नमस्कार, अर्थसंसार टकको नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। सधैँ चाहिँ हामी नयाँ अतिथिसँग कुराकानी गर्न उपस्थित भएका छौँ। उहाँ हुनुहुन्छ पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेल। उहाँसँग हामी नेपालको पुँजी बजारको समग्र अवस्था र सङ्घको भूमिका बारेमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अब यहाँ पुँजी बजार लगानीकर्ता सङ्घको अध्यक्ष हुनुहुन्छ। हामी बजारको विश्लेषणमा केही बेरमा प्रवेश गरौँला। अब यहाँ अध्यक्ष भएर हुन त विभिन्न गतिविधिहरू गरिरहनु भएको छ, तर पनि पुँजी बजारको सुधारमा चाहिँ धेरै पहल हुन सकिएको देखिएको छैन। अब यहाँहरूको सङ्घलाई, यहाँहरूलाई, यहाँ नेताहरूलाई नियामक निकायले नटेरेको हो कि तपाईँहरूले नै पहल नगर्नु भएको हो सुधारको लागि?
यस्तो छ, सुधारै नभएको भएकै छैन भनेर त भन्न सकिँदैन होइन, किनकि यो 2 वर्षको बिचमा म अध्यक्ष भएको 2 वर्ष भयो, यो बिचमा कामहरू धेरै पनि भएको छ र 1100को इन्डेक्स आज बढेर 2700सम्म पनि पुगेको छ होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि सुधारै नभएको त भन्न सकिन्न, तर पनि जुन जुन कामहरू हुनुपर्ने थियो त्यो चाहिँ यथासमयमा हुन सकेको छैन।
हजुर हजुर हजुर
त्यो चाहिँ नियामक निकायको लापरवाही पनि हो, किनभनेदेखि मन्त्रालयले एउटा निर्देशन दिया हुन्छ यो काम गर त्यो काम गर भनेर होइन, र त्यो यो काम भनेर छुट्याइदिएको काम त गर्नुपर्ने नियामक निकायले हो नि, त्यो चाहिँ यथा समयमै हुन नसक्दा चाहिँ हामीले चाहे अनुरूपको चाहिँ बजार अझै पनि हुन सकेको छैन।
हजुर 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 बजारमा अहिले सीमित ब्रोकरहरू छन्, त्यसले गर्दाखेरि बजारमा मोनोपोली छ होइन, सबै लगानीकर्ताहरूले राम्रो सुविधा पाइरहेका छैनन्। यो बेलामा चाहिँ हुन त अहिले नियामक निकायहरू धितोपत्र दलालहरूको सङ्ख्या थप्न लागिरहेका छन् भन्ने सुनिन्छ, तर यो वाणिज्य ब्याङ्कलाई लाइसेन्स दिने भनेर उनीहरूलाई सहायक कम्पनीहरू स्थापना गर्न लगाइयो धितोपत्र कारोबारीको लाइसेन्स दिने भनेर, तर त्यसमा धितोपत्र बोर्ड इच्छुक देखिएको छैन।
हजुर,
तिनीहरूलाई लाइसेन्स दिनु नपर्ने हो, के छ यहाँहरूको धारणा?
हामीले चाहिँ जहिले पनि के भन्दैछौँ भने बजार भनेको ठुला लगानीकर्ताको मात्रै हातमा छ भन्छौँ होइन।
हजुर
अझै पनि पुँजी भएर पुँजी बजारमा आउन चाहनेहरू पनि हच्किनुपर्ने अवस्था छ, अवसर छैन होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ जब चाहिँ ब्याङ्कले ब्रोकर पाउँछ, ब्याङ्क भनेको त सातै प्रदेशमा छ, त्यसले गर्दा एकदम दूर जुन चाहिँ एकदम दूर दराजमा रहेका लगानीकर्ताहरूले पनि बजारमा प्रवेश गर्नेछन् र बजारको दायरा फराकिलो हुनेछ भनेर हामीले ब्याङ्कलाई ब्रोकर भन्दै आयौँ।
हजुर हजुर
त्यो चाहिँ जुन 58वटा बुँदा हामीले बुझाएको थियौँ सरकारलाई, त्यसभित्र पनि यो कुरा चाहिँ आएको छ होइन, र यो प्रोसेसमै छ।
हजुर
अहिले पछिल्लो समय चाहिँ हामीले कसरी अब जुन चाहिँ ब्रोकर एकदम सीमित मात्रामा ब्रोकर छन् र सिंहदरबार वरिपरि मात्रै ब्रोकर छन्।
हजुर हजुर हजुर
जस्तो म अस्ति झापा गएँ, दमक गएँ, त्यहाँ पनि ब्रोकर कार्यालय छैन, कसरी हुन्छ यहाँ ब्रोकर ल्याउनु पर्यो भन्ने छन् होइन।
हजुर हजुर
भनेपछि ताप्लेजुङ, दार्चुला यस्तो ठाउँमा त पुग्न सकेका छैन, त्यहाँका लगानीकर्ता पनि छन्, उनीहरू पनि बजारमा प्रवेश गर्नु पर्यो भनेर हामीले भन्दै आएका छौँ।
छैन।
र अहिले पछिल्लो समय चाहिँ हामीले नियामक निकायमा पनि भनिरहेछौँ होइन, र मन्त्रीज्यूसँग पनि मेरो अस्ति भर्खर छलफल भएको थियो, उहाँले अब सकेभन्दा छिटोभन्दा छिटो चाहिँ हामीले यो ब्याङ्कलाई ब्रोकर दिन्छौँ भन्ने कुराहरू भइरहेछ।
हजुर हजुर हजुर। तर धितोपत्र बोर्ड त त्यति सकारात्मक देखिएको छैन, उसले चाहिँ अरू नै ब्रोकरहरू थप्ने भनेर लागिरहेको छ र नि, यहाँलाई केही जानकारी छ?
हजुर, यस्तो हो, हामीले के भनेको छौँ भने जसरी पनि लगानीकर्ताको पहुँचमा सेयर बजार पुग्नु पर्यो, चाहे ब्याङ्कले ब्रोकर पाओस् नभए अहिले 50वटा ब्रोकर छ भने उनीहरूलाई 200वटा पुर्याओस् न, हरेक गाउँपालिकामा ब्रोकर जाओस् भन्ने हाम्रो उद्देश्य हो होइन।
हजुर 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 हजुर
चाहे ब्याङ्कले पाओस् नभए ब्रोकरले 200वटा पुग्छ भने पनि नयाँलाई जस्तो 50वटालाई शाखा दिने होइन कि 50वटाबाट 200वटा चाहिँ नयाँ विस्तार हुनु पर्यो भन्ने हाम्रो उद्देश्य हो।
हजुर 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 हजुर। तर त्यस्तै ब्रोकरहरू थप्ने हो भने त उनीहरूले जहाँ धेरै आम्दानी हुन्छ त्यही ठाउँ मात्रै हेर्छन्, उनीहरूको खर्च मिनिमाइज गर्ने र आम्दानी धेरै हुने ठाउँ हेर्छन्। वास्तवमा त तपाईँले भने जस्तो ताप्लेजुङमा गएर एउटा ब्रोकरले शाखा खोलेर बस्ला र
त्यो त अब हेर्नुपर्ने भनेको नियामक निकायले हो नि त होइन, किनभने ठुलो ठुलो ठाउँमा हुने पैसा हुने ठाउँमा मात्रै त सेयर बजार पुर्याउनु भएन नि त, हरेक ठाउँका लगानीकर्ता चाहिँ पुँजी बजारमा आउनु पर्यो।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि यो काम भनेको चाहिँ नियामक निकायको हो होइन।
हजुर हजुर
उनीहरूले ताप्लेजुङमा दिँदा ठिक हुन्छ कि दार्चुलामा दिँदा ठिक हुन्छ कि त्यो त उनीहरूको काम हो नि त, मात्र सिंहदरबार वरिपरि मात्रै दिएर त भएन नि त।
हजुर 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 हजुर।
त्यसले गर्दा यो काम चाहिँ धितोपत्र बोर्डको हो।
यहाँको आशय चाहिँ के हो, हरेक स्थानीय तहहरूमा पुग्ने गरी अरूलाई पनि दलालको लाइसेन्स दिए हुन्छ भन्ने हो?
हामीले पहिला त भनिरहेछौँ ब्याङ्कलाई ब्रोकरै चाहियो होइन, किनभने एकदम ब्याङ्क भनेको सबै ठाउँमा पुग्ने भएकोले गर्दाखेरि त्यसैलाई दियोस् भन्ने हो। अब होइन त्यसलाई दिन केही गाह्रो छ र केही समय लाग्छ भने चाहिँ यो चाहिँ यथाशक्य छिटो दिनुपर्ने छ क्या, अहिलेकै अवस्थामा दिनुपर्ने छ। त्यसले गर्दाखेरि ब्याङ्कले 50वटाबाट 200वटा दिँदा पनि हामी त्यसलाई स्वागत नै गर्नेछौँ।
धितोपत्र बोर्ड चाहिँ ब्याङ्कलाई लाइसेन्स दिने कुरामा किन उदासीन भएको होला, के लाग्छ यहाँलाई?
होइन, हामीसँग कुरा हुँदा त छलफलमै छ, दिन्छौँ किन नदिने, हामीले पनि ब्याङ्कको अब यो सेयर बजारको विस्तार चाहिरहेका छौँ भन्ने कुरा हुन्छ होइन। त्यसले गर्दा हामीसँग त पोजिटिभै हुनुहुन्छ, तर यहाँहरूसँग चाहिँ किन नेगेटिभ हुनुहुन्छ हामीलाई पनि थाहा छैन। हामीसँग चाहिँ एकदम धितोपत्र बोर्डको अध्यक्षज्यू पनि होइन, नेप्सेको सिओ पनि, सबैले चाहिँ हामी ब्याङ्कलाई ब्रोकर दिन एकदम गृह कार्यमै छौँ भन्नुहुन्छ।
हजुर हजुर। अब यो बजार निरन्तर घटिरहेको बेलामा चाहिँ यो अर्थ मन्त्रालयले एउटा सुझाव दिने एउटा समिति गठन गरेको थियो।
हजुर।
त्यो समितिले चाहिँ बजार सुधारको लागि केही बुँदा सुझावहरू पेस गरेको थियो अर्थ मन्त्रालयलाई।
हजुर।
र त्यसमा चाहिँ अर्थ मन्त्रालयले गर्नुपर्ने, नेप्सेले गर्नुपर्ने, धितोपत्र बोर्डले गर्नुपर्ने कामहरूको सूची नै थियो।
हजुर।
तर त्यो कार्यान्वयन भएन र बेला बेलामा यो लगानीकर्ताहरू चाहिँ आन्दोलनमा आइरहनु भएको छ, अनसन बस्नुपर्ने अवस्था छ। तर त्यसलाई सामूहिक रूपमा पहल गरेर त्यो कार्यान्वयनमा लानेतर्फ चाहिँ खोइ यहाँहरूको भूमिका देखेन नि।
यस्तो हो, मैले अघि पनि के भनिसकेँ भने हामीले गर्नुपर्ने कामहरू एकदमै गरिरहेछौँ। अर्थ मन्त्रालयले पनि निर्देशन दिइसकेको छ कि यो यो काम गर्नु, यो यो काम गर्नु भनेर 2 वर्ष अगाडि नै दिएको छ। त्यो काम चाहिँ अहिले यथाशक्य नै कार्यान्वयन हुने नै छ क्या। तर पनि नियामक निकायले चाहिँ के गर्छ भने त्यसलाई पेन्डिङ राखिदिन्छ र त्यो ल्याउँछु, कहिले ब्रोकरलेसको कुरा ल्याउँछु भन्छन्, कहिले के ल्याउँछु भन्छन् होइन। तर गर्नुपर्ने कामहरू धेरै पनि अझै पनि बाँकी नै छन्। हामीले एकदम प्रोसेस गरिरहेछौँ, किनभने हाम्रो हातमा त डाडु पूर्णिमा छैन, हामीले त पहल गर्ने मात्रै हो नि त। अब धितोपत्र बोर्डमा पनि जान्छौँ भन्छौँ, भइरहेछ काम भइरहेछ भन्छन् होइन, तर उनीहरूले चाहिँ टाइममा काम चाहिँ नगरिदिएकै हो। हामीले चाहिँ एकदमै अब पहल गर्ने काम, हामीले प्रेसर दिने काम चाहिँ नियामक निकायले मानेन भने पनि मन्त्रालयबाट पनि पहल चाहिँ गरिरहेछौँ।
होइन, सामूहिक दबाब चाहिँ यहाँहरूको देखिएन, किनभने एकजनाले आन्दोलन
दबाब पनि दिइ नै रहेको हुन्छौँ होइन, दबाब पनि दिइरहेको हुन्छौँ। उहाँहरूले चाहिँ दबाब दिउन्जेल सुन्ने, त्यसपछि दबाब दिन छोडेपछि फेरि कानमा तेल हालेर बस्ने छ क्या उहाँहरूको। त्यसले गर्दा अब सधैँ दबाब दिइरहने पनि भन्ने पनि त हुँदैन होइन। अब जस्तो हामीले ब्रोकर कमिसन घटाउनुको लागि कतिसम्म पहल गऱ्यौँ होइन, धरनासम्म बस्यौँ भने चाहिँ यस्तो गर्न यो त विदेशमा त कहीँ यस्तो त छैन होइन। बजार सुधारका लागि लिएर लगानीकर्ता धरनामै बस्नुपर्ने अवस्था त छैन। अलिकति नियामक निकायले चाहिँ लगानीकर्तालाई अलि हेपेको जस्तो लाग्छ।
हजुर। अब एकछिन बजारतिरै प्रवेश गरौँ। अब अहिले बजार निरन्तर होइन बुलिस ट्रेन्डमा छ भनिन्छ होइन, केही समय करेक्सन हुँदै फेरि फर्किँदै गरिरहेको अवस्था छ। अब बजार कता जाला तपाईँको दृष्टिमा?
अब अहिले पछिल्लो समय त हामी अब कोभिड भएदेखि नै लगानीकर्तालाई त एकदमै राम्रो भएको छ बजारमा होइन। अब अहिले पनि हामी अब अहिलेको अवस्थामा पनि लकडाउनै छ, यो अवस्थामा अन्य सेक्टरमा सबै बन्दाबन्दी नै छ होइन, पैसा जाने ठाउँ छैन। त्यसले गर्दाखेरि पुँजी बजारमै पैसा आउँछ जस्तो लाग्छ र ब्याङ्कको ब्याज दर पनि त घट्दो मात्रामै छ। त्यसले गर्दा पुँजी बजारको भविष्य राम्रै हुन्छ जस्तो लाग्छ। तर पनि यसो भन्दै गर्दा हामीले पुँजी बजारको भविष्य राम्रो छ जस्तोमा पनि आँखा चिम्लेर लगानी गर्नु भनेर त म भन्दै भन्दिनँ, किनभने भोलि गएर बजार घट्न पनि सक्छ। त्यसले गर्दा हामीले जोखिम हेरेर त लगानी गर्नै पर्छ होइन। तर अहिलेको अवस्थामा चाहिँ अन्य सेक्टर सबै बन्द छ, उद्योग कल कारखाना होटेल होइन, बोर्डरहरू सबै सिलै छ। अब अहिले त के होला भन्ने छ नि त, पहिला हामी बाँचौँ अनि मात्रै भोलिको दिन अरू गरौँला भन्ने स्थिति रहँदा चाहिँ सबै बन्द छ, घर घरमा मान्छे थुनिएर बसेका छन्। अब पोहोर एक वर्षको बिचमा 20 लाख लगानीकर्ताबाट 40 लाख लगानीकर्ता पुगे। अब अहिले पनि त यो समय भनेको पनि सेयर बजारमा सिक्ने टाइम हो, अभ्यस्त हुने बेला हो। त्यसले गर्दाखेरि लगानीकर्ताहरू जसरी बढ्दै जान्छ त्यसै गरी पुँजी बजारको दायरा पनि फराकिलो हुँदै जान्छ। र यो बिचमा हामीले विशेष गरी हाम्रो सङ्गठनले चाहिँ के गर्यो भनेदेखि लगानीकर्ताहरूलाई कसरी हुन्छ बजारमा प्रवेश गराउने मात्रै काम गरिरहेको छौँ होइन। जस्तो प्रहरीहरू हुनुहुन्छ, आर्मीहरू हुनुहुन्छ, डक्टरदेखि लिएर लयर जति हुनुहुन्छ नि सबै फिल्डका लगानीकर्ता यो ठाउँमा हुनुहुन्छ क्या, हाम्रो सङ्गठनद्वारा माध्यमबाट जोडिनु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूको घरमा 4 जना 5 जना हुनुहुन्छ भने सबैजना पुँजी बजारमा आबद्ध हुनुहुन्छ। त्यसले गर्दा दायरा त फराकिलो हुँदै गएको छ नि, यसले गर्दा पनि राम्रै होला जस्तो लाग्छ मलाई चाहिँ पुँजी बजार।
पछिल्लो समय चाहिँ बजारमा सुशासन एकदम कमजोर भएका, साधारण सभा नगरेका, प्रति सेयर आम्दानी एकदम नकारात्मक भएका त्यस्ता कम्पनीहरूको चाहिँ मूल्य धेरै उछालिएको देखिन्छ होइन। यसले अलिकति चलखेल जस्तो पनि देखाउँछ होइन। जस्तै उदाहरणको लागि नामै लिनुपर्दा चन्द्रगिरी हिल्स होइन, विशाल बजार कम्पनी जस्तोमा उचालिएर अब मूल्य उचाल्ने क्रम चाहिँ छ। अब त्यसले नयाँ प्रवेशीहरूलाई चाहिँ जोखिम बढाउँदैन?
हामी लगानीकर्ताहरू पनि के छौँ भनेदेखि राम्रा एकदम राम्रा राम्रा कम्पनीहरूको छन् तिनीहरूको चाहिँ मूल्य नबढ्ने र नराम्रा नराम्रा कम्पनीहरूको मूल्य बढेको देख्दा चाहिँ त्यसमै हौसेर लगानी गरेको पनि देखेको छु होइन।
हजुर हजुर हजुर
किनभनेदेखि अब अहिले पनि ब्याङ्किङ सेक्टर चाहिँ अन्डर भ्यालु नै मैले देखेको छु।
हजुर
अनि अब अन्य सेक्टरहरू चाहिँ जस्तो ठुला लगानीकर्ताहरूले जे गर्यो साना लगानीकर्ताले र नयाँ लगानीकर्ताहरूले त्यही गर्छन् भनेपछि अब नराम्रा कम्पनीहरूको चाहिँ मूल्य एकदम हाई छ, सर्किट लागेको छ, त्यही बेला चाहिँ हामी किन्न हतारिन्छौँ क्या।
हजुर हजुर हजुर
त्यसले गर्दा यो त एकदमै जोखिम त छँदैछ। हामीले बुझ्नुपर्ने के छ भने आज बढेको मात्रै, इन्डेक्स बढेको मात्रै हेरेर लगानी गर्नै हुँदैन, किनभने भोलि बढ्दा सबैभन्दा बेसी घाटा खाने त त्यही नराम्रो कम्पनी हो नि त।
हजुर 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 हजुर
अनि हामीले यो कुरालाई पनि भन्दा बिचमा एक दुईवटा यो सुशासन कायम नगर्ने होइन, टाइममा एजिएम नगर्ने यस्ताहरूलाई हामीले बिचमा एक दुईवटालाई रोकेको पनि छौँ।
हजुर
यो त अझै रोक्ने पनि रोकिहाल्छौँ होइन। तर लगानीकर्ता हामीले बुझ्नुपर्ने चाहिँ आज बजार बढेको मात्रै हेरेर लगानी गर्नै भएन, भोलि बजार घट्छ है भनेर जोखिम हेरेर मात्रै लगानी गर्नुपर्छ।
हजुर हजुर हजुर। अब यो बजारमा अहिले नयाँ लगानीकर्ताहरू निकै थपिनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँको सल्लाह के छ?
हजुर,
यो बेला बजार प्रवेश गर्नु उपयुक्त हो कि जोखिम छ?
यस्तो छ, हामीले जहिले पनि बजार बढेको बेला मात्रै बजारमा प्रवेश गर्न चाहन्छौँ होइन। तर म लगानीकर्तालाई चाहिँ के भन्न चाहन्छु भनेदेखि जहिले पनि बजार करेक्सन, जस्तो अहिले बजार पनि बढिरहेको छ भने करेक्सन त हुन्छ नि, त्यो बेला मात्रै बजारमा प्रवेश गर्नु होला भन्छु होइन।
हजुर हजुर हुन्छ हजुर हजुर
तर लगानीकर्ताहरू चाहिँ बजार बढेसँगै मात्रै लगानी गर्नुभएको मैले देखेको छु।
हजुर
यो अवस्थामा चाहिँ हामीले एकदम राम्रा राम्रा कम्पनीहरूमा मात्रै लगानी गर्नु पर्यो ताकि भोलि बजार घट्दा पनि जोखिम कम होस् भन्ने हेतुले लगानी गर्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर। अब अहिले चाहिँ किन्नु पर्यो भने कस्तो सेयरलाई चाहिँ तपाईँ प्राथमिकता दिनुहुन्छ?
जस्तो हामीले अब बजारमा प्रवेश गर्दाखेरि कस्तो पैसा हो त्यसलाई पनि हेर्नु पर्यो होइन, र बजारको ट्रेन्ड कुन अनुसार चलेको छ त्यसलाई पनि हेर्नु पर्यो।
हजुर हजुर
जस्तो अब अहिले बजार अब ब्याङ्किङ सेक्टर गयो होला, हामी इन्सुरेन्समा हाल्लौँ, इन्सुरेन्स गयो होला ब्याङ्किङ सेक्टरमा हाल्लौँ होइन।
हजुर हजुर हजुर
आजको दिनमा जुन छ त्यही अनुसार हामीले चल्नु पर्यो र हामीसँग अब भएको पैसामध्ये 50% पैसा चाहिँ लङ टर्म इन्भेस्ट गरेर 50% पैसालाई चाहिँ सर्ट टर्म इन्भेस्ट गऱ्यो भने पनि सर्ट टर्म ट्रेड गर्न पनि सकियो होइन।
हजुर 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 हजुर
र भोलि केही गरी बजार घटिहाल्यो भने पनि हामीले स्टप लस गर्न पनि सकियो।
हजुर
त्यसले गर्दा म चाहिँ लगानीकर्ताहरू जो बजारमा आउन चाहनुहुन्छ र हुँदै हुनुहुन्छ नि नयाँहरूलाई चाहिँ के भन्छु भने आफूसँग भएको पैसा चाहिँ कस्तो पैसा हो, हामीले ऋण धन गरेर ल्याएको पैसा हो कि आफूले त्यो फिक्स गर्ने जुन चाहिँ बचतको पैसा हो त्यो हो कि, त्यो छुट्याएर मात्रै बजारमा इन्भेस्ट गर्न म चाहिँ अनुरोध गर्दछु।
हजुर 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 हजुर। अब जस्तो स्क्रिप्ट तोकेरै भन्न सकिँदैन, सिफारिस गर्न सकिँदैन, अथवा चाहिँ समूहगत भन्न सकिएला नि नयाँ लगानीकर्ताहरूलाई।
हजुर,
उनीहरूले त हाम्रो कुराकानी हेर्दाखेरि उनीहरूले केही चाहिँ यो यसमा लगानी गर्दाखेरि उपयुक्त होला भन्ने कुरा केही थाहा पाउन् भन्न खोजेँ मैले।
हजुर, यस्तो हो, अब यही लिनु त्यही लिनु भने अब आजको दिनमा मैले यो ल्याउनु भनौँला, भोलि बजार खुल्दाखेरि अर्को आइसक्ला होइन।
हजुर
त्यसले गर्दा त्यो मैले लिनु भनेको चाहिँ भोलि गएर बजार घट्दै गरेपछि उनले यस्तो भनेर मैले लिएँ भने त्यो मेरो घरमै पनि त्यस्तो परेको छ क्या।
हजुर
त्यसले गर्दाखेरि बजारमा चाहिँ बजार बढ्दै गयो भने चाहिँ मैले कमाएको र बजार घट्दै गयो भने यसले हालिदिएको भन्ने हुन्छ।
हजुर
सेयर बजारमा मात्रै होइन, हरेक सेक्टरमा हुन्छ होइन।
हजुर
त्यसले गर्दा मैले चाहिँ के भन्छु भने जुन चाहिँ एकदम कम जोखिम छ होइन, अब हामीले हेर्न सक्छौँ नि त, अहिले त अब सामाजिक सञ्जालमा हेरे जस्तो सबै कुरा अध्ययन गर्न सकिन्छ होइन। त्यसले गर्दाखेरि त्यसको हिस्ट्री सबै हेर्ने, अब सामाजिक यो जुन चाहिँ हाम्रो यो संस्थागत सुशासन मेन्टेन गरेको छ कि छैन होइन, तिनीहरूको ग्रोथ कस्तो छ, त्यसपछि अब उनीहरूले समय समयमा एजिएमहरू गर्न सक्छ कि सक्दैन होइन, 2-3 वर्षदेखि के कस्तो दिँदैछ।
हजुर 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 हजुर
जस्तो अब अहिले त हरेक ब्याङ्कको त आइसकेको छ होइन, थर्ड क्वार्टर रिपोर्ट, तिनीहरूको रिपोर्ट के कस्तो छ, अब अरू अरूको त आउनै बाँकी छ होइन, ब्याङ्किङ सेक्टरको त आइसकेको छ।
हजुर हजुर
यसले गर्दा चाहिँ हामीले अब एकदम कम जोखिम हामी मोल्छौँ भन्दा त ब्याङ्किङ सेक्टर पनि ठिक छ होइन, अब अलिक बेसी नै कमाउँछौँ बेसी नै रिस्क मोल्छौँ भन्दाखेरि त अन्य सेक्टर पनि ठिकै छ।
हजुर हजुर। अब यो ब्याङ्किङ सेक्टरमा चाहिँ के रहेछ भने मूल्य सस्तो पनि छ, तर त्यो चाहिँ पाल्नुपर्ने तर रिटर्न चाहिँ एकदम कम आउने स्थिति रहेछ।
हजुर, जोखिम पनि त कम छ नि त्यसमा होइन, जोखिम पनि त कम छ, जोखिम पनि त कम जोखिम अब जो चाहिँ जस्तो अब यही बजारमा खेल्छु म खेलाडी नै हो भन्दा त अन्य सेक्टरमा पनि लगानी गर्दा अब होइन, म अन्य अब जस्तो सबै त पुँजी बजारमा मात्रै आबद्ध हुने त छैन नि त अहिले होइन, अन्य सबै सेक्टरमा छन् भने जस्तो एकजना प्रहरी हुनुहुन्छ, उहाँ चाहिँ अन्य सेक्टरमा हुनुहुन्छ होइन, आर्मी हुनुहुन्छ, अन्य सेक्टरमा हुनुहुन्छ, उहाँले चाहिँ यहाँ हेर्नै भ्याउनुहुन्न भने त केमा लगानी गर्ने त भन्नाले उहाँ त एकदम आनन्दले सुतेर लगानी गर्न सक्नुभयो नि त होइन।
होइन, जोखिम नलिनेहरूको लागि त हो। हजुर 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 हजुर
अब होइन अन्य सेक्टरमा लगानी गर्नुभएको छ, उहाँ रात दिन उहाँको प्रेसर बढ्ला, उहाँ बिरामी हुनुहोला, राम्रोसँग सुत्न सक्नुहोला होइन। त्यसले गर्दा चाहिँ मैले भन्न खोजेको एकदम हामी चाहिँ कम रिस्क लिन्छौँ भने चाहिँ ब्याङ्किङ सेक्टर मलाई पनि ठिक लाग्छ।
भनेको ब्याङ्किङ सेक्टर भएपछि त्यसको रिटर्न खानै बसेर
रिटर्न जस्तो अब हामीले त्यो फिक्समा राख्यौँ भने त त्यसको कति नै आउँछ र होइन, 10 देखि 12 हो नि त। अब ब्याङ्कमा मिनिमम पनि 20% त आइहाल्छ। त्यही हो, अब बेसी म एकदमै कमाउँछु रातारात करोडपति हुन्छु भन्दा त जेमा पनि लगानी गर्दा भइहाल्यो होइन। रिस्क त त्यही अनुसारको हुन्छ, आफूले रिस्क लिने हो होइन। म एकदम आनन्दसँग सुत्छु, प्रेसर बढाउँदिनँ, म धेरै बाँच्छु भन्दा चाहिँ ब्याङ्किङ सेक्टर ठिक छ।
हजुर हजुर। जस्तो बजार चाहिँ अहिलेको स्थितिमा एउटा साइकल पार गरेर होइन, झन्डै 4 वर्ष को साइकल बियरिस साइकल पार गरेर आएको छ। अब चाहिँ अबको विश्लेषण चाहिँ के धेरैले के गरेका छन् भनेदेखि यो अझै त्यति नै चाहिँ बुलिस भएर जान्छ भनिन्छ होइन। अब त्यो क्रम त्यस्तै होला, उनीहरूले भने जस्तै हुन्छ होला।
यस्तो हो, अब एउटा साइकल 4 वर्षको साइकल थियो, त्यो त हामीले पार गरिसकेका छौँ होइन। अब अहिले चाहिँ हेर्दाखेरि जबसम्म तरलता पर्याप्त रूपमा छ नि तबसम्म डराउनु पर्ने अवस्था छैन। अब अन्य सेक्टरमा पनि पैसा जान थाल्यो होइन, ब्याङ्कले पनि ब्याज दर बढाउन थाल्यो। जस्तो मैले अलिकति अगाडि एक दुईवटा ब्याङ्कमा जाँदा के देखेको थिएँ भने फिक्समा यतिसम्म पैसा लिन्छ भने ठुलो ठुलो होर्डिङमा राखेको देखेको थिएँ। त्यस्तै हुन थाल्यो भने त सेयर बजारमा रिस्क हुन्छ, किन लगानी गर्ने भन्ने पनि हुन्छ होइन। अब उता ब्याङ्कमा पनि पैसा टन्न छ, आफूले राखेको फिक्सको पनि घटाउन थालिसक्यो भनेपछि यो समयमा बिचमा चाहिँ सेयर बजारमै लगानी गरौँ न भन्ने पनि हुनुहुन्छ नि त। त्यसले गर्दा यसमा पैसा आएछ। अब साइकल पनि भयो, त्यो सँगसँगै अब सेयर बजारलाई त असर गर्ने त धेरै कुराहरू छन्। राजनीतिक अवस्था भइहाल्यो होइन, समय समय फैलिने अफवाहहरू हुन्छन्, नियामक निकायले लिने नीतिहरू भए होइन, अब आर्थिक मन्दी भयो, अब यो कोरोनाको लगभग अब 1-1.5 वर्ष 2 वर्षै हुन लागिसक्यो होइन। अब यसले कस्तो आर्थिक कस्तो मन्दी ल्याउने हो, त्यसले पनि त फरक पार्छ नि। त्यसले गर्दाखेरि अहिलेको ट्रेन्ड भनेको चाहिँ अब बुलिस ट्रेन्ड नै छ होइन। तर अब यसलाई सबै असर पार्ने त अन्य सेक्टरहरू पनि त छ नि त, त्यसले गर्दा त अलिकति विचार गर्नै पर्छ। र अहिलेको जस्तो आजभोलिको मात्रै हेर्दा चाहिँ अब यो राजनीतिक अवस्था के होला भन्ने पनि त एउटा अन्यल छ, त्यसले गर्दाखेरि पनि अलिकति अन्यलता छाएको जस्तो लाग्छ।
हजुर, जस तरलताको कुरा गर्दाखेरि ब्याङ्किङ सेक्टरमा तरलता धेरै भयो भने सेयर बजारतिर आउँछ, त्यो स्वाभाविकै हो होइन, त्यसले डिमान्ड क्रिएट गर्छ। तर सबै पैसा चाहिँ सेयर बजारतिर आयो भने एक प्रकारको उत्पादक त होइन, त्यसले व्यवसाय गरेर कमाएर मात्रै हामीले रिटर्न दिने हो। त्यो अवस्थामा सबै पैसा चाहिँ यता सेयर बजारमै आउन थाल्यो भने त त्यसले पनि त जोखिम त बढाउला।
त्यस्तो पनि छैन नि। अब अहिले लकडाउन भएको कति हप्ता 10 दिनै हुन लागिसक्यो होइन, त्यस्तै छ नि त बजार त होइन, करेक्सन भइरहेछ, बढिरहेछ। त्यस्तो एकदमै 40-50 अङ्कले पहिला जस्तो 40-50 अङ्कले बढ्ने फेरि घट्ने जस्तो त भइरहेछ छैन नि। त्यसले गर्दा त्यस्तो हुँदैन। अब पहिला चाहिँ वर्ष दिनसम्म अलिकति भयो, किनभने 1100 को बजार बढेर 2700मा पुग्दा त पक्कै पनि धेरै फ्लक्चुएट भएको थियो नि त। अहिले त त्यस्तो छैन, करेक्सन भएको छ, आफ्नै लयमा छ कि बजार, त्यसले गर्दा त्यस्तो पनि हुँदैन। किनभने अहिले भनेको त सबै बन्दाबन्दी छ नि त। अहिलेको समय त मान्छेको आफूसँग भएको पैसा पनि थुप्रिएर बसेको छ नि त होइन, काहीँ त चलायमान हुन सकेको छैन नि। फेरि खुलेपछि त फेरि यथास्थितिमा गइहाल्छ।
हजुर, त्यही त, अर्थतन्त्र चाहिँ यो सेयर बजार चाहिँ अर्थतन्त्रको ऐना हो होइन, त्यसलाई रिफ्लेक्सन त्यहाँ हुन्छ भनिन्छ। अब अर्थतन्त्रका अनेक क्षेत्रहरू चाहिँ खुम्चिँदै गएका छन् होइन, लगानीका क्षेत्रहरू छैनन् अन्यत्र चाहिँ त्यसले देशको विकास भनेको त सेयर बजारले मात्रै विकास गरेर हुँदैन नि, अरू कुराहरू पनि विकास हुनु पर्यो। त्यो अवस्थामा यो सामञ्जस्यता त देखिएन नि, किनभने बजार चाहिँ उकाल्ने होइन, काहीँ पनि लगानीको क्षेत्र नभएको हुनाले सेयर बजारमै जाने, अरू क्षेत्र खुम्चिने अवस्था त
सेयर बजार पनि बन्द, जस्तो 100 दिन पहिलाको लकडाउनमा सेयर बजार बन्द भएको थियो, त्यतिखेर पैसा त खुम्चेरै बसेको थियो नि। अहिले त पैसाले पैसा त बनिरहेछ नि होइन, सरकारलाई पनि राजस्व त गइरहेछ होइन, पैसा थुप्रेर त बसेको छैन नि, त्यसले गर्दा राम्रै छ। अब अन्य सेक्टर त ठुला ठुला होटेलदेखि साना साना खुजुरे पसल पनि खुल्न सकेको छैन नि यो अवस्थामा त होइन। अब त्यो सेक्टरमा भएका मानिसहरू पनि यही बजारमा आउन त भन्दाखेरि उनीहरूले हातमुख जोड्न त गाह्रो छैन नि, त्यसले गर्दा पनि सेयर बजार राम्रो छ। जस्तो अन्य सेक्टर हेर्नु, काहीँ बिहान अब 9 बजेसम्म मात्रै खुल्छ होइन, तर सेयर बजार त घरमै बसेर हामीले गर्न सक्यो। जस्तो अहिले कोही बिरामी भए होइन, बालबच्चाहरूलाई केही भयो, खानै पर्यो भने पनि पैसा ल्याउन सकिँदैन, तर सेयर बजार त एकमात्र माध्यम बन्यो नि अहिले होइन। त्यसले गर्दा पनि यसको अहिलेको अवस्थाको लागि सेयर बजार राम्रो छ।
त्यही त, पछिल्लो समय चाहिँ सेयर बजारमा कारोबार गर्छु भनेर डिम्याट खोल्नेहरूको सङ्ख्या पनि 35 लाख प्लस भइसक्यो होइन।
हजुर,
एउटा कम्पनीले आइपिओ आह्वान गर्दाखेरि 17 लाख 18 लाखजनाले आवेदन गर्छन्।
हो त, हजुर।
भनेको सबै मान्छेहरू सेयर बजारमै केन्द्रित हुन थाल्यो भनेदेखि अन्य उत्पादनको क्षेत्र चाहिँ डाइल्युट हुने हो कि भन्ने लाग्दैन?
त्यस्तो हुँदैन, किनभने मैले अहिले पनि भने धेरै सेक्टरमा हुनेहरू यता आउनु भएको छ होइन।
हजुर
जस्तो मैले अब आफूसँग 2-4 लाख मात्रै पैसा छ भने त्यो पैसा केमा लगानी गर्ने त?
हजुर
लगानी गर्न त धेरै पैसा चाहियो होइन, घर जग्गा जोडु धेरै पैसा चाहिन्छ, अन्य व्यापार बिजनेस गर्नु धेरै पैसा चाहिन्छ भन्दाखेरि त्यो फिक्समा राख्ने पैसा उता पनि थुप्रेर बस्ने पैसा यता आयो कि, त्यति मात्रै हो।
हजुर हजुर हजुर
त्यसले गर्दा अब सबै काम धन्दै छोडेर सेयर बजारमा आएको त होइन।
हजुर
अन्य सेक्टरमा भएको मानिसहरू यहाँ आउँदाखेरि त्यस्तो अवस्था त हुन सक्दैन। र सेयर बजारलाई चाहिँ किन रोजे भनेदेखि जस्तो अब कतै अफिस सञ्चालन गर्नु पऱ्यो भने यत्तिको चाहियो होइन, ल्यापटप।
हजुर हजुर हजुर
अब अहिले यो उसमा त के भयो भनेदेखि एउटा ल्यापटप आफूसँग मोबाइल भए भयो होइन, मसँग ल्यापटप पनि छैन भने मोबाइल मात्रै भयो भने पनि हामीले ब्रोकरलाई कल गर्न सक्यौँ नि त।
हजुर हजुर
त्यसले गर्दा पनि एकमात्र रोजाइ चाहिँ सेयर बजार बन्यो जस्तो लाग्छ। अब अन्य सेक्टरमा गर्नु पऱ्यो भने स्टाफ चाहियो होइन, अफिस चाहियो, खर्च चाहियो, स्यालेरी छुट्याउनु पऱ्यो होइन, ऋण छुट्याउनु पऱ्यो, तर सेयर बजारलाई त छुट्याउनु परेन नि त।
हजुर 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 हजुर
मात्र पैसा भए लगानी गर्न पुग्यो, 1000देखि नै लगानी गर्न पुग्यो।
हजुर हजुर
आइपीमा हामीले 1000देखि लगानी गर्दै भयो होइन। त्योभन्दा एकदमै तल्लो एकदम ग्रासरुट लेभलदेखि नै अब अर्बौँ खर्ब हुनेले पनि बजार चाहिँ एकमात्र माध्यम बनेको हो।
हजुर हजुर
सबैको रोजाइमा चाहिँ सेयर बजार पऱ्यो अहिले।
हजुर हजुर। पछिल्लो समय चाहिँ यो लगानीकर्ताहरूको सङ्ख्या थपिने क्रममा महिलाहरूको सङ्ख्या अत्याधिक देखिएको छ होइन।
हजुर,
यो महिलाहरूको लागि सहज हो सेयर बजार?
मलाई त एकदमै अब आफू महिला भएको कारणले गर्दा पनि होला एकदम सहज लाग्छ।
हजुर
किनभनेदेखि अब हामीले जब नै गर्नु पऱ्यो भने पनि 10-5 को समय छ, त्यसको लागि घरबाट 9 बजे निस्किनु पऱ्यो, बेलुका पनि 5 बजे भनिन्छ, 6, 7, 8 बज्छ, परिवारलाई टाइम दिन सकिँदैन, बालबच्चाहरू कता हुन्छन् होइन।
हजुर हजुर हजुर
तर बजारमा चाहिँ के भयो भने जस्तो बजारमै गएर बस्दा पनि हामीले 11 बजे सबै घरको कामधन्दा सकेर बच्चालाई स्कुल पुर्याएर अनि बजारमा जाने, बस्ने, दिनभरि 3 बजेसम्म बस्ने, त्यसपछि फेरि बच्चा लिँदै आउने, घरमा श्रीमानहरू आइसकेपछि खाना बनाएर राख्ने, सबै टाइम म्यानेज गर्न सक्यो।
हजुर हजुर
तर हामीले जब गर्ने अन्य सेक्टरमा गर्दा चाहिँ अब पसल गर्नु छ भने पनि बिहान 6 बजे गएर खोल्नुपर्छ, राति 10 बजेसम्म खोल्नु पर्यो होइन, टाइम दिन सकिँदैन।
हजुर
यसले गर्दा चाहिँ थोरै थोरै भएको पैसा पनि पुँजी बजारमा लगाउँ, स्वावलम्बी बनौँ र थोरै थोरै पैसाको लागि पनि जो चाहिँ गृहिणी हुनुहुन्छ नि, घरमा बस्ने हुनुहुन्छ नि, उहाँहरूले पनि थोरै थोरै पैसाको लागि पनि श्रीमानसँग हात फैलाउनु नपरोस् भन्ने हेतुले पनि पुँजी बजारमा आउनु भएको जस्तो लाग्छ।
हजुर हजुर हजुर
र कतिले चाहिँ धेरैले चाहिँ मलाई देखेर पनि आउनु भएको छ, मलाई भन्नुहुन्छ कस्तो हुन्छ बजारमा आउँदा के हुन्छ भनेर।
हजुर हजुर
मैले एकदम उहाँहरूलाई चाहिँ अब आफू एउटा नारी भएको नाताले गर्दा पनि उहाँहरूलाई एकदम सही सुझावहरू मैले दिइरहेको हुन्छु होइन।
हजुर हजुर
र उहाँहरू यसरी आउनु भएको छ र एकदमै राम्रो लाग्छ मलाई पुँजी बजारमा चाहिँ विशेष त नारीहरू आउनु हुँदा एकदम स्वावलम्बी बन्न सक्नुभयो नि त।
हजुर हजुर। पछिल्लो समय चाहिँ यो 4-5वटा पुँजी बजार लगानीकर्ताहरूको सङ्गठनहरूमध्ये यहाँहरू चाहिँ अलि एक्टिभ हुनुहुन्छ।
हजुर
यहाँहरू चाहिँ विभिन्न जिल्लाहरूमा गएर यो लगानीकर्तालाई सचेतना जगाउने काम गरिरहनु भएको छ।
हजुर।
त्यसमा अनुभव के गर्नुभयो तपाईँले? यो मान्छेहरूले बुझेर लगानी गरेका छन् कि यो सेयरमा त्यतिकै पैसा फल्छ भने जस्तो गरी लगानी गरेका छन्, के पाउनुभयो?
यस्तो छ, अब काठमाडौँभन्दा बाहिर धेरै राम्रो छ लगानीकर्ताहरूको माहौल होइन, किनभने पैसा भएर पनि कहाँ लगानी गर्ने भन्ने अन्यल छ र पुँजी बजार एउटा मात्रै माध्यम बनेको छ।
हजुर हजुर हजुर
अनि म जसरी जुन ठाउँमा गएँ, अब यो बिचमा हामीले यो लकडाउनको बिचमै पनि हामीले धेरै काम गरेको छौँ होइन, यो वर्ष दिनको बिचमा जस्तो भर्खरै म दमक गएर आएको थिएँ, त्यहाँ बुझेर आउनु त हुँदै हुनुहुन्छ, नबुझ्नेहरू पनि अरूले गरेको देखेर के, जस्तो हाम्रो 1 नम्बर प्रदेशको संयोजक हुनुहुन्छ, उहाँले चाहिँ बजारमा लगानी गर्दाहरूलाई यति धेरै भित्र्याउनु भएको छ नि, पहिलो लगानी इन्भेस्टरै उहाँ नै हुनुहुन्थ्यो अरे त्यो ठाउँमा होइन।
हजुर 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 हजुर
अहिले अब उहाँको त्यो नेतृत्वमा धेरैजना लगानीकर्ताहरू भित्रिनु भएको छ भने चाहिँ उहाँलाई हेरेर पनि लगानी गर्ने भएको छन्।
हजुर हजुर
त्यसले गर्दा सबैजना पुँजी बजारमा चाहिँ बुझेरै आउँछन् जस्तो चाहिँ लाग्दैन र अरूले कमाएको देखेर होइन, र मसँग यति पैसा छ के गरौँ भनेर साथीहरूसँग सल्लाह गरेर पनि आउने धेरै हुनुहुन्छ।
हजुर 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 हजुर। त्यसो गरी आइरहेको अवस्थामा त अघि पनि हामीले कुरा गऱ्यौँ, लयमा चाहिँ लगानी गर्दाखेरि जोखिम बढ्ने। हिजो मात्रैको एउटा उदाहरण यहाँलाई देखाउँ म। एउटा विशाल बजार कम्पनीको सेयर चाहिँ सुरुमा कारोबार सुरु हुँदाखेरि सकारात्मक सर्किट लाग्यो, अनि बजार बन्द हुने बेलासम्म नकारात्मक सर्किट लागेको थियो भनेको एकै दिन 20% चाहिँ को उतार चढाव भयो भनेको एकै दिन एउटा सेयरमा 20% चाहिँ गुमाउनु, किन्नेले रकम गुमाउनु भन्ने त धेरै हो। अब यस्तो अवस्थामा चाहिँ यो लगानीकर्तालाई अलि सचेत गराउन यहाँहरूको जस्तै भूमिका अरू नियामक निकायहरूले पनि खेल्नुपर्छ भन्ने यहाँ लाग्दैन?
यो त एकदम नियामक निकायको काम हो होइन।
हजुर
पछिल्लो समय चाहिँ 2 वर्ष भयो हामीले नियामक निकायको काम गरिरहेछौँ, किनभने अवेरनेस, लगानीकर्तालाई अवेरनेस गर्ने काम भनेको नियामक निकायको हो र जसरी जुन रूपमा लगानीकर्ताहरू बढ्दै जान्छन् त्यसले ब्रोकरलाई फाइदा हुन्छ र ब्रोकरको पनि काम हो।
हजुर हजुर हजुर
तर हामीले चाहिँ हाम्रो पर्सनल खर्चबाट हामीले पछिल्लो समय धेरै ठाउँमा लगभग हाम्रो चाहिँ 77 जिल्लामा सातै प्रदेशमा सङ्गठन भएको कारणले गर्दाखेरि सबै ठाउँमा हामी पुगिरहेको छौँ होइन।
हजुर
र यो समयमा अब यस्तो हुँदो रहेछ, सबै लगानीकर्तालाई एक एक गरी बुझाउन नसकिँदो रहेछ होइन। कति कुरा मैले सामाजिक सञ्जालमा पनि पोस्ट गरिरहेको हुन्छु, अब हाम्रो एनपिएल ग्रुप छ, त्यो ग्रुपमा पनि हामीले कति जानकारी गराइरहेको हुन्छौँ होइन।
हजुर हजुर
तर अब जस्तो सर्किट लाग्दै गयो, अघि पनि भनिरहेको छु, सर्किट लाग्दै गयो, त्यही सर्किटको आधारमा लगानीकर्तालाई इन्भेस्ट गर्छन् होइन।
हजुर हजुर
अनि इन्भेस्ट गर्दै गर्छन्, अब त बजार फेरि अब करेक्सन हुँदै जान्छ नि, अनि त्यसपछि आत्तिएर बेच्न थाल्छन् क्या घाटैमा।
हजुर हजुर
भनेपछि यो त बुझ्नुपर्ने हामी लगानीकर्ताले हो नि।
हजुर हजुर
जुन चाहिँ सर्किट लाग्छ त्यस सर्किट लागेपछि आजै सर्किट लागेपछि भोलि नै सर्किट लाग्छ भन्ने के छ त होइन।
हजुर
त्यो त एउटा हावा फैलाइरहेको हुन्छ नि त, अफवाह फैलाइरहेको हुन्छ नि, त्यो बुझ्नुपर्ने चाहिँ हामीले हो।
हजुर
जस्तो अहिले पछिल्लो समय पनि अब जो ठुला इन्भेस्टर छन् उनीहरूले त सेयर बेचेर बसेको छन्, पर्ख र हेरेको अवस्थामा छन् र त्यसमा एउटा अफवाह के ल्याइदियो भने राजनीतिक अब यस्तो छ के हुने होला भनेर, राजनीतिले त अहिले के असर गर्छ र?
हजुर हजुर हजुर
बिचमा पनि त राजनीतिक त हामी लगभग पौष 5 देखि त यस्तै अन्यल भइरहेछ, बजार त राम्रो भइरहेछ, राजनीतिले अहिले केही बजारलाई केही टच गर्दैन है भनेर लगानीकर्ताले आफै बुझेर लगानी गर्दा राम्रो हुन्थ्यो।
हजुर
जस्तो हिजै पनि मलाई धेरैले कल गर्नुहुन्छ, राजनीतिक अवस्था के होला, त्योसँग त अहिले सेयर बजारको के रिलेसन छ र होइन।
हजुर
जस्तो भोलि गएर चुनाव भयो भने पैसा जाला बाहिरिएला, त्यो त आफ्नो ठाउँमा छँदैछ, तर अहिलेको यो कुकुर बिरालोको खेल जस्तो छ नि त, यसले त केही असर गर्दैन नि।
हजुर हजुर हजुर
त्यो चाहिँ हामी लगानीकर्ताले छुट्याउनु पर्ने कुरा हो। र अब ठुला लगानीकर्ताहरूको हात हातमा मिडिया हुन्छ, हात हातमा मान्छे हुन्छन्, उनीहरूले त यो अब कुनै आफूले एउटा कुनै स्क्रिप्ट बेच्ने छ भने यो चाहिँ एकदमै नराम्रो छ, बेच्नु छ भने त यसलाई एकदम राम्रो न्युज ल्याइदिन्छन् होइन, कुनै किन्नु छ भने यसलाई नराम्रो न्युज ल्याइदिन्छन्।
हजुर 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 हजुर
त्यो छुट्याउने चाहिँ लगानीकर्ताको जिम्मा। र मिडियाहरूले पनि के गर्नुपर्छ भने सबैभन्दा पहिला ठोकिने भनेको मिडियामा हो र मिडियाले चाहिँ एकदम सही सूचना लगानीकर्तालाई दिनुपर्छ।
हजुर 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 हजुर। अब जस्तो कतिपय अवस्थामा चाहिँ के छ भने भित्री सूचनाहरू बाहिर ल्याएर पनि ठुला लगानीकर्ताहरूले खेलिरहेको देखिन्छ होइन।
हजुर।
अब त्यस्तो सूचनाहरू चाहिँ यहाँहरू जस्तो यो सङ्गठनका नेताहरूलाई पनि आउँछ भने चाहिँ कतिको आउँछ यहाँलाई?
होइन, अब मैले अरूको त भन्न सक्दिनँ होइन, मेरो बारेमा चाहिँ यहाँहरूले बुझ्नु होला। र अब जस्तो यस्तो छ, अब ठुला लगानीकर्ता भनेर हामीलाई भन्न पनि मिलेन, हामी त नेतृत्व गर्ने भयौँ होइन, लगानीकर्ताको हक हितको लागि लाग्दैछौँ।
हजुर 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 हजुर
जो चाहिँ पहुँचमा छन् होइन, हातमा मिडिया छ, मैले अघि भने मान्छे पनि हातमा हुन्छन् जसले चाहिँ एउटा सुगा रटाइ गरे जस्तो बजार यतिमा पुग्छ यतिमा पुग्छ भनेर गर्न लगाइरहेको हुन्छन् होइन, त्यस्तोको भरमा चाहिँ लगानीकर्ता पछि लाग्छन् होइन।
हजुर हजुर हजुर
अनि त्यस्तोमा चाहिँ लगानीकर्ता बच्नु पऱ्यो। र अब सूचना जस्तो अस्ति भर्खर एउटा साना किसानको पनि त आइरहेको थियो केस होइन, अब मात्र आज हिजो एउटा न्युज आयो होइन, आज एउटा सर्किट लाग्यो होइन, 2-3 दिनसम्म सर्किट लाग्यो, तुरुन्तै त्यो न्युज आयो भने त्यो चाहिँ भयो होइन, त्यो सूचनाहरू त्यसरी आयो, त्यसलाई त हामीले रोक्यौँ पनि नि त, हामीले प्रहरीमा उजुरी नै गऱ्यौँ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि चाहिँ यस्ता यस्ता सूचनाहरू आउन चाहिँ रोक्नु नै पर्छ।
हजुर
र अब पहुँचमा हुनेहरूको जस्तो अब पब्लिक डाइरेक्टरहरू हुन्छन् होइन, पब्लिक डाइरेक्टर कोसँग जस्तो अब कुनै कम्पनीको सिइओ छन्, उनीहरूको पनि त सेयर बजारमा त छ होइन, अनि उनीहरूले चाहिँ अब अरूलाई सूचना दिने के, र त्यो सँगसँगै मिडियामा पनि सूचना पुगेको हुन्छ।
हजुर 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 हजुर। यहाँहरूसम्म चाहिँ कतिको आउँछ सूचना, भित्री सूचनाहरू भने?
त्यस्तो हामी कहाँ त्यस्तो सूचना आउँदैन, सूचना आउँदैन।
हजुर
र मैले त्यस्तो कुराहरू आइरह्यो भने पनि कति कुरा यो के हो भनेर लगानीकर्ताहरूले थाहा पाएर मलाई पठाइरहँदाखेरि मैले त्यो चाहिँ आधिकारिक रूपमा हो कि होइन भनेर जस्तो कालो धनको कुराहरू आइरहन्छ, यो म्याम के हो भन्ने कुरा हुन्छ, मैले त्यो चाहिँ बरु नियामक निकायमा बुझेर त्यसलाई खण्डन चाहिँ गरेको हुन्छु।
हजुर हजुर हजुर
तर यो सूचना आएर त्यहीको आधारमा आजसम्म राधा पोखरेल इभन हाम्रो एनपिएलका सङ्घ सङ्गठनका नेताहरू छन्, उनीहरूले अहिलेसम्म कुनै त्यस्तो सूचना पनि पाएको छैन।
हजुर हजुर हजुर। तर त्यस्तो सूचनाहरू आउँछ भन्ने कुरा त किनभने बजारमै देखियो। अस्ति अजोडको केसमा धितोपत्र बोर्डले अध्ययन
हजुर, हो, त्यो त भनिहालेँ नि, मैले यहाँ त ठुला लगानीकर्ता छन् नि त, जो चाहिँ अर्बौँ र खर्बौँमा खेल्छन् नि।
गरिरहेको छ। अब त्यसलाई रोक्न चाहिँ के गर्नुपर्छ नियामक निकायले?
अब नियामक निकायले पहिला सुरु यस्ता सूचनाहरू जो चाहिँ बाहिर ल्याइन्छ नि, जस्तो अब धितोपत्र बोर्डमै पनि त्यहीँभित्र पनि त केही आउँदैछ भने त्यो सूचना पहिला सुरु ठुला लगानीकर्तालाई जान्छ। त्यो ठुला लगानीकर्ता जाने भने त होला त्यहीँको एकदम वरिष्ठ मान्छेले नगर्ला, तर त्यहाँ एकदम काम गर्ने हुनुहुन्छ नि, स्टाफहरू हुनुहुन्छ, उहाँबाट पनि जान्छन्। त्यसलाई चाहिँ धितोपत्र बोर्डले रोक्नुपर्छ र कडाभन्दा कडा कारवाही गर्नु पर्यो। किनभने यसरी सूचना दिँदाखेरि साना लगानीकर्ता फस्छन् होइन, अब त्यसको मार त साना लगानीकर्ताले खेप्नुपर्छ नि। त्यसले गर्दाखेरि चाहिँ यस्तो सूचना जब बाहिर आउँछ तिनलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नु पर्यो, ताकि आगामी दिनमा अरूले चाहिँ त्यस्तो फेरि दोहोऱ्याउन नसकोस्।
त्यही त, अब सामान्यतः के छ भने कानुनमा चाहिँ यो फौजदारी यो भित्री सूचनाहरू लिएर कारोबार गर्नेहरूलाई चाहिँ फौजदारी केस नै लाग्छ होइन, सरकारवादी मुद्दा हुन्छ। तर यहाँ चाहिँ अध्ययन गर्ने एउटा समिति गठन गर्ने, अलि समयपछि सेलाएपछि त्यतिकै टुङ्गिने छ।
त्यस्तो चाहिँ गर्नु भएन। अब एउटाले गरेछ भने जस्तो अस्ति भर्खर त्यसको केस आइरहेको थियो, त्यसलाई राम्रोसँग कारवाही गर्न सक्यो, अर्कोले त्यस्तो गर्ने थिएन नि त होइन। त्यसले गर्दा यो चाहिँ धितोपत्र बोर्डले यसलाई चाहिँ नियम संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ, कडाभन्दा कडा कानुन बनाउनुपर्छ।
अब यो पछिल्लो समय सेयर बजारमा अब केही सुधार देखियो, तर अनगिन्ती समस्या रहेको कुरा हामीले होइन स्वीकारिसकेका छौँ। अब एउटा मात्रै नेप्सेको प्लेटफर्म छ नेपालमा होइन सेयर कारोबार गर्ने। अब धितोपत्र बोर्डका अध्यक्षसँग हामीले कुरा गर्दा पनि यो नेप्सेको मोनोपोली भयो, त्यसले राम्रो काम गर्न सकेन, अर्को बजार आवश्यक छ, हामी अध्ययन गर्दैछौँ भन्नुहुन्थ्यो। के हो यहाँहरूको धारणा, के अर्को बजार आवश्यक हो नेपालमा?
अब आवश्यक त एकदमै छँदैछ होइन, किनभनेदेखि अहिले पनि वायुको सिस्टममा धेरै समस्याहरू हुन्छ। जस्तो अलिकति बजार बढ्यो भने पनि सिस्टममा समस्या आउने होइन, अनि त्यसपछि अलिकति बजार घट्यो भने पनि सिस्टममा समस्या आउने त्यो छ। अब सिडिएसमा जब अब आइपिओ भर्ने बेला हुन्छ, आइपिओ भर्ने बेला भएपछि त्यो चल्दै चल्दैन सिस्टम। हामीले अनि अब इडिआइएस गर्नु पऱ्यो भने राति 11-12 बजे उठेर गर्नु परेको छ होइन, त्यो सँगसँगै आइपिओ भर्नु 11-12 बजे भर्नुपर्छ भने चाहिँ यस्तो समस्याहरू त धेरै छन् नि। अब लगानी नियामक निकायले चाहिँ यो गर्ने त्यो गर्ने भन्दाखेरि पनि जे भइरहेको छ नि त्यसलाई चाहिँ राम्रोसँग के गर्न सकिन्छ त भनेर, अब जस्तो सिस्टममा सुधार गर्न सकिन्छ कि यसलाई खारेज गरेर अर्को ल्याउने हो कि त्यतातिर पो लाग्नु पर्यो त होइन। यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर बोल्न चाहिँ धेरै बोलिदिने तर काम चाहिँ केही नगरिदिने, त्यसले गर्दा पनि समस्या चाहिँ आएको हो। किनभनेदेखि अब अहिले पनि अब जस्तो अब केवाइसी जुन चाहिँ अब यहाँकै टेलिभिजनबाट पनि मैले के देखेको थिएँ भनेदेखि जो लकडाउन भयो, लकडाउन हुने बित्तिकै लगानीकर्ताहरूले चाहिँ अब हामीले टिएमएसमा देखेको सेयर मात्रै बेच्न मिल्ने एउटा सुविधा ल्याउँदैछौँ भनेर पोहोर मात्रै भनिएको थियो होइन। तर यो बिचमा क्लोज आउटको यति समस्या पर्यो नि, लगानीकर्ताले यति भोग्यो नि भने त्यसलाई कसरी निराकरण गर्ने त? मैले त के भन्दैछु भनेदेखि जस्तो यो कुरा मैले पहिला पनि लगानीकर्ताहरूलाई हाम्रै सङ्घ सङ्गठनबाट पनि उठाउन लगाएको थिएँ। जस्तो हामीले सेयर बेचेर जान्छौँ, जग्गा बेचेर आउँछौँ आज, फेरि भोलि गएर फेरि जग्गा बेचेको भनेर सिग्नेचर ल्याप्चे त लाउनु पर्दैन नि। तर अहिले पनि हामीले के गर्नुपर्छ भने सेयर बेच्छौँ फेरि अनि भोलिपल्ट फेरि सेयर बेचेको भनेर ल्याप्चे लाउनु पर्ने अवस्था छ क्या। त्यसलाई चाहिँ खारेज गर्नु पर्यो, त्यसलाई चाहिँ हटाउनु पर्यो। यदि त्यो गरिदिने हो भने गरिदिनु पर्यो नि त।
अटोमेटिक
जस्तो हो पहिला अनलाइनमा नजाँदाखेरि हाम्रो सेयर अरूलाई ब्रोकरलाई किन छोड्ने भन्ने कुरा थियो, तर अहिले त त्यस्तो छैन नि। हामीले चाहे मात्रै सेयर बेच्छौँ नि, नचाहेर त सेयर बेच्दैनौँ। भनेपछि यस्ता यस्ता समस्याहरू छन्, यस्ता समस्या चाहिँ नियामक निकायले एकदमै हटाउनुपर्छ। किनभने अहिले पनि क्लोज आउटको समस्यामा लाखौँ लगानीकर्ताहरू पीडित परिरहेका छन्। त्योसँगै अब ब्रोकरले समयमा पैसा तिर्न सक्दैन होइन। अब यो पैसा तिर्न नसक्दाखेरि हामी कहाँ उजुरी नै आइपुगेको छैन भन्छन्, जहाँ कि मिडियामा आइसक्यो तर नियामक निकायले हामी कहाँ उजुरी आएको छैन भन्छन्। एउटा लगानीकर्तालाई अप्ठ्यारो पर्छ भने त नियामक निकायले हेर्ने हो नि। यस्ता समस्याहरू धेरै छन् जुन चाहिँ नियामक निकायले छिटोभन्दा छिटो गर्नुपर्नेछ।
हजुर, हामी अब करिब करिब अन्त्यमा छौँ। मैले सोध्न छुट्याएको, यहाँलाई भन्न मन लागेको के कुरा छ?
यस्तो चाहिँ मलाई अब ब्याङ्किङ सेक्टरमा पनि लगानीकर्ताहरू हुनुहुन्छ होइन, उहाँहरूले अन्य सेक्टरमा पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ के हुन्छ, जुन चाहिँ 11 र यो 3 को टाइम चाहिँ एकदम पिक टाइम भयो म्याम, हामीलाई चाहिँ अलिकति पछि भइदिएदेखि हामीलाई सहज हुन्थ्यो भन्ने कुराहरू पनि उठाइरहनु भएको छ बारम्बार। मैले बिर्सिँदो रहेछु, आज सम्झिहालेँ होइन। किनभनेदेखि जस्तो 11देखि उहाँहरूको पनि एकदम पिक टाइम हुन्छ र 3 बजेसम्म हुन्छ, त्योभन्दा बरु 12 या 1देखि गरिदिने र त्यसलाई 3को समय 4-5सम्म गरिदिने, त्यो भए दुवै सेक्टरमा हेर्न सकिन्थ्यो भन्ने सुझाव।
पनि आइरहेको छ होइन।
यस अगाडि त 4 बजीसम्म गराएको थियो, फेरि लकडाउनले गर्दाखेरि घट्या, 1 घन्टा घटायो।
लकडाउनले गर्दा हो, तर यो 12 बजेको 11 बजेको टाइम छ नि, त्यसलाई चाहिँ अलिकति ब्याक सार्न पाए राम्रो हुन्थ्यो।
हजुर
त्यो सँगसँगै नियामक निकायले गर्नुपर्ने कामहरू धेरै नै छन्।
हजुर हजुर हजुर
बजार अहिले अब 1100को बजार 2700सम्म पुग्यो, चाहेको यही हो होइन। हामीले त सोचेको बजार दिगो होस्, दरिलो होस्, ताकि लगानीकर्ताले आज आफूले हालेको पैसा चाहिँ भोलिसम्म पनि म एकदम सुरक्षित छु है भनेर लगानी गर्न सकोस्।
हजुर हजुर हजुर।
त्यो सँगै जो नयाँ लगानीकर्ताहरू आउनुहुन्छ उनीहरू पनि ढुक्कको साथ वातावरण बनोस् बजारमा, म भन्न चाहन्छु।
हस्, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।